कैलालीको धनगढी उपमहानगरपालिकाका हावाहुरी पीडितले प्रदेश र स्थानीय सरकारले घोषणा गरेको राहत नपाएको गुनासो गर्न थालेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार जेठ 23मा आएको हावाहुरीले 2 जनाले ज्यान गुमाएका थिए। अनुगमनमा आएका जनप्रतिनिधि र नेताहरूले छिट्टै राहत दिने घोषणा गरे पनि उपमहानगरपालिकाका हावाहुरी पीडितले अझै राहत नपाएको गुनासो गरेका छन्।
भित्र बस्थे, बाहिर हाम्रो कुरा सुनि पनि दिइआएन।
अनि राति उहाँ चन्दीको घरमा गएर बस्यौँ। भोलिपल्टदेखि एउटा घरमा, एउटा पडोसीको घरमा गएर उनले सहयोग गरे, उहाँ बसे हजुर।
के अरे हामीले त्यो मुचुल्का पनि पेस गरेको थियो, वडामा पनि पेस गर्यो, नगरपालिकामा पनि मुचुल्काले।
प्रदेश सरकारबाट प्राप्त भएको राहत रकम पीडित परिवारलाई वितरणका लागि स्थानीय तहहरूलाई दिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ छ।
फेरि के छ भने हामीले स्थानीय विपद व्यवस्थापन समिति मार्फत वितरण गर्ने चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको जुन नीति छ त्यो नीति अन्तर्गत स्थानीय स्तरमा हामीले पठायौँ होइन। अब त्यो पठाउँदाखेरि चाहिँ अब होइन त्यहाँ त दुई चार दिन यसो तलमाथि हुनसक्छ, तर मलाई लाग्छ चाहिँ त्यस्तो ढिला भएको चाहिँ छैन। फेरि।
राहत वितरणका बारेमा स्थानीय जनप्रतिनिधिहरूको भनाइ भने यस्तो रहेको छ।
डाटा पनि नआएका कारणले र एकातिर के भने पहिलो चरणमा चाहिँ 7,500को अवस्था छ र अब अहिले कार्यविधिको अवस्था र परिस्थितिका कारणले पनि अब अन्यलता पनि भएको छ कि कुन मोडेलमा जाने। जस्तै अब प्रदेशले अन्तिम सबै घर ध्वस्त भएको।
धनगढीमा हावाहुरीले 3वटा घर पूर्ण रूपमा नष्ट गर्नुका साथै 2247 घरमा आंशिक क्षति पुर्याएको थियो।